सबै समुदायलाई जिम्मेवारी हो परमेश्वर, उहाँहरूलाई ठाउँमा प्रभु जसरी तपाईँको महिमाको लागि प्रभु परमेश्वर धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वर,
धन्यवाद छ परमेश्वर पिता। आज हामी 2020 यो 2020मा हामी प्रवेश गरेका छौँ परमेश्वर पिता। आज बिहान हामी जुन तपाईँको जिउँदो वचन सुन्यौँ हिजकेलबाट परमेश्वर पिता, यो वचन हाम्रो लागि एउटा प्रेरणादायक वचन छ परमेश्वर पिता। वास्तवमा हामी एउटा सुकेको हड्डी जस्तो भएका छौँ परमेश्वर पिता, र हामीमा एकताको अभाव छ परमेश्वर पिता। आज मण्डलीहरूको बिचमा फुट छ परमेश्वर पिता। हामी डिनोमिनेसनमा बाँडिएका छौँ परमेश्वर पिता। त्यसले गर्दा हामी नेपाली भाषीहरू विश्वका हरेक कुना कुनामा बसेका छौँ र सबैको हाम्रो एकता एक हुन सकौँ परमेश्वर पिता। हामी त्यही परमेश्वरको हामी सेवा गर्ने बन्न सकौँ परमेश्वर पिता। र नेपाल अब यो देशलाई परमेश्वर तपाईँले चलाउनुहोस्। यो देश तपाईँ बिना अब चल्दैन। तपाईँले आफ्नो क्रुसका झन्डाहरू फहराउनुहोस् परमेश्वर पिता। आफ्ना जनहरूबाट यो देशलाई सञ्चालन गर्नुहोस् परमेश्वर पिता। तपाईँको राज्य आउन सकोस्। यी सबै कुरा तपाईँका पाउमा राख्दै र अर्जीलाई माग्छु प्रभु येशू ख्रीष्टको मिठो पवित्र नाम, आमेन।
जीवित गर्दा तथा वरिष्ठ अध्यक्षज्यू लगायत सदस्यहरू, उपाध्यक्षहरू, उपमहासचिवहरू, सचिवहरू लगायत विभागीय प्रमुखहरू र सदस्यहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र यसको लागि चाहिँ हाम्रो हङकङ काउन्सिलको महिला विभाग
साँच्चै नै प्रभु तपाईँको नाउँमा हामी यही प्रार्थना, यही बिन्ती चढाउँछौँ, किनभने तपाईँ परमेश्वर सबै जान्नुहुन्छ। मानिसको हृदयहरूलाई प्रभु तपाईँ जाँच गर्ने परमेश्वर हुनुहुन्छ। सबै कुराहरू तपाईँ देख्नुहुन्छ। गुप्तको कुरा अदृश्य परमेश्वर हुनुहुन्छ। त्यसैले तपाईँले सबै कुरो प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ प्रभु।
हुन्छ, आउनुहोस् हामी अध्यक्षहरू, प्रदेश प्रमुख तथा उपाध्यक्ष, प्रवक्ता तथा उपसहसचिवहरू लगायतका सम्पूर्ण पद अधिकारीहरू, प्रार्थना विभाग, सङ्गठन तथा समन्वय विभाग, महिला विभाग, युवा विभाग लगायतका सम्पूर्ण विभागहरू र विभिन्न देशमा सद्भावदूत तथा समर्पक समितिहरूको सेवाकाई, ज्ञान, बुद्धि, सुस्वास्थ्य, आत्मिक लगायत सफल होस् भनेर प्रार्थना गरौँ। साँच्चै हाम्रो परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्व उच्चमा रहनुहुने परमेश्वर पिता, हामी तपाईँलाई आज यो आदर भक्ति र बिहानको डिभोसन प्रेयरमा प्रभु हामी तपाईँलाई सम्झँदछौँ। तपाईँले हाम्रो अन्तर्विन्तीको प्रार्थना सुन्नुभएको छ। जुनै ठाउँमा जहीँ हाम्रा विश्वव्यापी मण्डलीहरू छरिएर बसिएका ठाउँ ठाउँमा भएका र स्थानीय मण्डलीहरूमा पनि प्रभु तपाईँको अनुग्रह आएको होस्। आफ्नो सेवाकाई गर्ने दासहरूको माझमा बोलेर परमेश्वर पिता, जसरी तपाईँको राज्यलाई अनि तपाईँको धार्मिकतालाई हामी उचाल्न सकेका हौँ र आपद र विपदहरूमा प्रभु तपाईँको अनुग्रहद्वारा शान्ति र अनुग्रहमा प्रभु हामी चल्न सकेका हौँ। सबै जनहरूलाई प्रभु तपाईँको आशिष र अनुग्रह सदा सर्वदा भएको होस्, येशू ख्रीष्टको नाममा।
सबैको लागि प्रार्थना गर्नेछौँ र ख्रिस्ती समुदायको लागि समान खालको व्यवहार उहाँले गर्न सक्नुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। यसको अन्त चाहिँ पास्टर दीपक राईज्यूले गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, लर्ड जिसस।
धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद व्यक्त गर्दछौँ प्रभु। हाम्रो देश नेपाल सरकारको लागि प्रार्थना गर्छौँ, हाम्रो देशको राष्ट्रपतिलाई प्रार्थना गर्छौँ प्रभु, उपराष्ट्रपतिलाई प्रार्थना गर्छौँ, प्रधानमन्त्री अनि मन्त्री परिषद, सचिवालय, स्थानीय सरकार, सबैको प्रदेश प्रमुखहरू छन्, जसरी प्रदेशका सरकारहरू छन्, ती सबै स्थानीय सरकारहरू छन्, ती सबै सरकारलाई चाहिने बुद्धि, ज्ञान, विवेक तपाईँ दिनुहोस् र देशमा रहेका विभिन्न किसिमका नराम्रा कुराहरू र यो देशको अन्धकारले भरिएको देश छ प्रभु, कसैले सरकारलाई प्रभु विरोध गर्ने र विभिन्न किसिमका जग्गाहरू नदिने विभिन्न किसिमका कार्यहरू भइराखेको छ।
हामी नेपाल सरकारको विशिष्ट उच्चमा पर्ने व्यक्तिहरूलाई हामी प्रार्थना गर्दछौँ प्रभु। राष्ट्रपति, उपराष्ट्रपति प्रभु, देशमा भएका विभिन्न गर्दा देशलाई देशमा प्रभु सञ्चालन गर्ने, देशलाई दिशामा लाने अनि यो सबै कुराहरू प्रभु उहाँहरू पनि मानिस हो, उहाँहरूलाई ज्ञान अनि उहाँको बुद्धि विवेकहरू प्रभु तपाईँले हरिदिनु भएको होस्, किनभने तपाईँ परमेश्वरको नै नाउँमा प्रभु त्यो ज्ञानहरूको कमी छ।
ती व्यक्तिहरूको हृदयमा तपाईँले काम गर्नुहोस् र मुद्दा मामलामा झेलेका गरिब दुखियाहरू, युवाहरूलाई, बेचाराहरूलाई यो सरकारले, बाहिरको व्यक्तिहरूले लुटिराखेका छन्, ठगिराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्।
अनि हाम्रो मण्डली, हाम्रो राष्ट्रको विभिन्न व्यक्तिहरूसँग प्रभु तपाईँ बोलिदिनुहोस् अनि देशलाई सञ्चालन गर्ने व्यक्तिहरूसँग प्रभु अनि हाम्रा सबै राष्ट्रका प्रभु राष्ट्र सेवकहरूलाई तपाईँको हातमा राख्दछु, सम्मानपूर्वक व्यवहार गर्ने अनि उहाँहरूलाई पनि प्रभु चाहिने ज्ञानहरू परमेश्वरबाट नै आउँछ, त्योहरू निरन्तर होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु।
ती सबै भ्रष्टाचार गर्ने उनीहरूको हृदयका नराम्रो घमण्ड विचारहरूलाई प्रभु तपाईँ परमेश्वरपट्टि समर्पण भएर तपाईँ परमेश्वरको डर भयमा रहेर उनी राज्य सञ्चालन गर्न सकुन्, त्यो बुद्धि र ज्ञान तपाईँले हालिदिनु भएको होस् प्रभु। किनभने तपाईँ परमेश्वर पिता, तपाईँ परमेश्वर मात्र सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ र मान्छेको हृदयभित्रका।
धन्यवाद।
सन्डे र गुड फ्राइडेको प्रभुको लागि।
सार्वजनिक बिदा कायम होस् भनी प्रार्थना गर्नेछौँ र यसको अन्त चाहिँ हाम्रो उपाध्यक्ष पास्टर कृष्ण परियारजीले गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया लर्ड जीसस।
तपाईँलाई यस बिहानीमा नयाँ वर्षको पहिलो दिन हामी तपाईँलाई सबै महिमा आदर भक्ति चढाउँदछौँ, धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह, कृपा, शान्ति, सुरक्षा जो हामीलाई यो गएको वर्षभरि दिनुभयो, यो नयाँ वर्षमा तपाईँ परमेश्वरको आशिष, अनुग्रह, शान्ति, सुरक्षा हामीमा राखिदिनुहोस्, ताकि हामी जसरी अब आउने दिनहरूमा अगाडि बढ्दैछौँ र साथै हामी यो देशको लागि प्रार्थना गर्दछौँ, राष्ट्रको लागि प्रार्थना गरिराखेका छौँ। साँच्चै नै सरकारमा हुनेहरूलाई, नीति नियम बनाउनेहरूलाई अनि प्रभु उनीहरूले बनाएका यो संविधानलाई निर्माण गर्नलाई, कार्यान्वयन गर्नलाई प्रभु तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु हामी क्रिस्चियन समुदायहरूमाथि उनीहरूको हेर्ने दृष्टिकोण बदलिन सकोस् यस वर्षमा। हामी प्रार्थना गर्दछौँ जुन हामीले पाइराखेको सार्वजनिक बिदाहरू छन्, इस्टर सन्डे लगायत हामी प्रार्थना गर्दछौँ क्रिसमसको बिदा, सार्वजनिक बिदा निरन्तर हुन सकोस्, यसलाई कायम गरिन सकियोस्। प्रभु यसलाई कुनै पनि छेकबार हुन नसकेको छ भने प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छौँ उनीहरूले यो देशमा रहेर हामी नेपाली क्रिस्चियनहरूको लागि एउटा आदर सम्मान साथ उनीहरूले इज्जत दिन सकेका हुन्। हाम्रो आस्था र विश्वासमा कुनै पनि खला आउने काम उनीहरूले गर्न नसकेका हुन्। जति पनि दुष्ट शक्ति योजनाहरू छन्, हामी प्रार्थना गर्छौँ उनीहरूलाई सबै खालका बन्धनबाट, उनीहरूको सोचाइहरूबाट प्रभु तपाईँले स्वतन्त्र गराइदिनुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु हामीले पाउने अधिकारहरू हामीले पाउन सकेका हौँ। देशमा बसेर हामीले तपाईँको महिमा गर्नलाई, राज्य विस्तार गर्नलाई कुनै पनि रोकावट छेकावट नभएको छ भने प्रार्थना गर्छौँ। यो 2020लाई हामी तपाईँको हातमा सुम्पर्दछौँ। तपाईँको आशिषले, अनुग्रहले हामीलाई डोर्याइराख्नुहोस् भन्ने प्रार्थना गर्छौँ येशू प्रभुको नाममा।
प्रभु एउटा ठाउँ एउटा नपाएर प्रभु एउटा अन्यायमा पर्छन्।
भएका सरकारको नकारात्मक सोचाइहरूलाई येशूको नाममा अब हामी क्रुसबाट यतिखेर हाम्रो प्रार्थना यही नै छ, तपाईँ परमेश्वरले यो राष्ट्रमा भएका हामीलाई क्रिस्चियन समुदायलाई चाहिने हक र अधिकारहरू तपाईँले प्रभुले दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना जसो 2068 सालमा भएका सहमतिलाई प्रभु तत्कालिक रूपमा तपाईँ संविधानको
त्यतिखेर प्रभु हामीले जुन कुराहरूको माग गरेको छ प्रभु, त्यो साँच्ची नै प्रभु मानिसहरूको एउटा जन्म र मृत्यु पश्चात प्रभु एउटा ठाउँ पाउनुपर्ने, उनीहरूको राष्ट्रले प्रभु एउटा जिम्मेवारी लिनुपर्ने त्यो नलिएको कारणले गर्दाखेरि प्रभु त्यो अन्यायमा परेकाहरूको लागि न्याय दिने तपाईँ परमेश्वर।
प्रभु हामी यतिखेर हामी तपाईँसँग पुकार गर्छौँ। प्रभु तपाईँ परमेश्वरले हन्नाको प्रार्थनालाई सुन्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु हन्ना पनि समुदायमा प्रभु त्यागिएको थियो, मानिसहरूले हेला गरिएको थियो। यतिखेर हाम्रो प्रार्थना यही नै छ, हामीले पनि हामी नेपालमा भएका क्रिस्चियनहरूले पनि प्रभु हामीले यो महसुस गरेका छौँ। यतिखेर उच्च ओहदामा भएका मानिसहरूको आँखालाई, पदाधिकारीका मानिसहरूको आँखालाई प्रभु तपाईँले खोलिदिनुहोस्, ताकि प्रभुजी हाम्रो क्रिस्चियन समुदायलाई 2068 सालमा भएको सहमतिलाई छिटोभन्दा छिटो कार्यान्वयन गरिकन प्रभु हाम्रो क्रिस्चियनहरूको हक र अधिकारलाई तपाईँ प्रभुले सुरक्षित बनाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना टक्राउँछौँ। तपाईँ परमेश्वरले अब्राहमको बिन्तीलाई सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी विश्वास गर्छौँ, हामी यतिका जनहरूको आँसुलाई तपाईँ प्रभुले रित्तो जान दिनुहुन्न। प्रभु आजको वचन अनुसार हामी यही नै दाबी गर्छौँ प्रभु, ती हड्डीहरूलाई जोड्ने परमेश्वर तपाईँ हुनुहुन्छ र सास फुकिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। यतिखेर हामी दाबी गर्छौँ हाम्रा यी शब्दहरूलाई तपाईँ प्रभुले जोड्नुहोस् र ती उच्च ओहदामा भएका मानिसहरूको कानमा प्रभु तपाईँले पुर्याइदिनुहोस्। प्रभु यशायाह 43:8 बताए अनुसार प्रभु आँखा भएर पनि अन्धो, कान भएर पनि बहिरा हुने ती सरकारलाई प्रभु यतिखेर तपाईँ प्रभु सुरक्षित राखिदिनुहोस्, किनभने प्रभु तपाईँ प्रभुले हामीलाई उत्तम सृष्टिमा सृष्टि गर्नुभएको छ। धन्यवाद टक्राउँदछौँ पिता, हामीलाई उद्धार र मुक्ति दिइकन हामीलाई संसारमा भएको सबै थोकमाथि अधिकार गर्न दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। सुरक्षा तपाईँबाट नै आउँछ, गोहार तपाईँबाट नै आउँछ भन्दै बिन्ती अनि प्रार्थना चढाइकन आशिष माग्छौँ येशू तपाईँको पवित्र अनि जीवित नाममा।
भएका छौँ, हामीले जाडोको वास्ता गरेका छैनौँ। हामीलाई आदरणीय हङकङको आदरणीय पास्टर दाजुले बताउनु भयो कि हङकङमा त सम्भव छैन बिहान 6 बजे उठ्न। वास्तवमा त्यहाँ मान्छेहरू 2 बजे राति सुत्छन्, तर परमेश्वरले हामीलाई नेपालमा चाहिँ 6 बजे उठ्ने अवसर दिनुभएको छ भने हामी बेलुका चाँडै सुत्छौँ र प्रार्थना बिहान गर्छौँ। हङकङको र यहाँको समय पनि फरक छ र त्यहाँ वास्तवमा बेलुका धेरै काम हुन्छ, बिहान कम काम हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। हामीले आज बिहान इजकियलको पुस्तकबाट हेरे जस्तै धेरै मानिसहरू सुकेका हाडहरूमा बसिरहेका छन्, तिनमा सास, नसा, रगत र छाला भर्न बाँकी छ। परमेश्वरले त्यो काम यो वर्ष गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ।